राजाको विरोध गर्नु भने त राष्ट्रियताको विरोध गर्नु हो। आफ्नै बाबुआमाको क्रिया नगर्नेलाई घरिघरि भोट हालेपछि आज कुन दुर्दशा हामीले भोग्यौँ त्यो त बुझ्नु पर्यो नेपाली जनताले।
यो देश सँगसँगै राजा रहन्छ। राजा नभयो भने यो देश छ, नेपाल भन्ने देश राजा छुट्याएर हेर्न मिल्दैन क्या, परिभाषै गर्न मिल्दैन।
जहिलेसम्म नेपाल रहिरहन्छ तहिलेसम्म तपाईँको छोरो बिहानै घरबाट निस्क्यो भने बेलुका फर्किन्छ फर्किँदैन थाहा हुँदैन, तपाईँको छोरी घरबाट निस्केपछि फेरि फर्किन्छ फर्किँदैन थाहा हुँदैन। किनभने यहाँ नैतिकता छैन, यहाँ भूगोल छैन, यहाँ इतिहास छैन, यहाँ धर्म संस्कृति संस्कार छैन।
किन राज संस्था भनेको र हिन्दू राष्ट्र भनेको चाहिँ नेपाल बचाउने विषय हो क्या। हामीले बनाउने विषय चाहिँ प्रणालीको सुधार गर्न सक्छौँ, शासकको सुधार गर्न सक्छौँ, समय अन्तर्गत हाम्रा चाहिँ व्यवस्थाहरू बदलिन सक्छन्। तर राष्ट्रको भूगोल, राष्ट्रको स्वाभिमान, राष्ट्रको सार्वभौमसत्ता, देशको अखण्डता त यो त अक्षुण्ण विषय हो नि त, यो त कालजयी विषय हो। नेपाल रहँदासम्म, चन्द्र सूर्य रहँदासम्म यो विषय त सधैँ रहनुपर्ने, अटुट रूपमा रहनुपर्ने हो।
धर्मछाडालाई भोट नहाल, सङ्घीयताको पक्ष लिएर देशलाई कङ्गाल बनाउनलाई भोट नहाल, राज संस्थाको विरोध गर्नेलाई भोट नहाल। राजाको विरोध गर्नु भने त राष्ट्रियताको विरोध गर्नु हो।
यो देश भन्ने जुन नेपाल छ नि, यो चाहिँ राज संस्था बिनाको देशको परिकल्पना गर्नु नै हाम्रो दुःखद हो क्या।
पार्टीमै लागेको 12 वर्षपछि बल्ल मैले पाएँ। अब म पहिल्यै वर्ष मैले पाइनँ भने बुरुक बुरुक उफ्रिया भए त त्यतिखेर नि म नि अनसन बस्न मिलिहाल्थ्यो होइन। जित्ने मान्छेलाई र काम गर्ने मान्छेलाई नेपालमा 6000 ठाउँ छ। अब त्यो एकै ठाउँमा ठुलै ठाउँमा झ्याप्प मलाई त्यसै दया गरेर दिए हुन्थ्यो भन्दा कहिलेकाहीँ भागमा आउँदैन अनि रिस उठेर चित्त दुखेर अलिअलि बरबराउनु त्यो स्वभाव हो। राजाले त राष्ट्रघात कहिले पनि सोच्दैन नि। एउटा नेताले खोलै बेचिदिन्छ आफ्नो पार्टी चलाउनुको लागि, एउटा नेताले त सिमानाकै अलिकति भूभाग छोडिदेऊ न भनेपछि बेचिदिन्छ। नेता त जुनसुकै देशमा गएर हुन पाइन्छ, राजा त हुन पाइँदैन। राजा विरुद्ध गरेको षड्यन्त्र चाहिँ हाम्रा विरुद्ध हो भनेर नेपाली जनताले नबुझ्नको कारणले राज संस्थामाथि धेरै किसिमका प्रहारहरू भए। हामीले राजदरबार हत्याकाण्ड बेहोर्यौँ, ज्ञानेन्द्र राजाको विभिन्न किसिमका बदनामीहरू बेहोर्यौँ। नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने धर्मनिरपेक्ष भने धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक सत्य स्वभाव, सत्य निरपेक्ष भनेको धर्मनिरपेक्ष चाहिँ र उता जाऊँ त, धर्मनिरपेक्ष चाहिँ के अरे संविधान बनाउनु भनेको के हो भन्दाखेरि धर्मछाडा समाज बनाउँछु भने हो, त्यो घोषित रूपमा भने हो। तर नेपाली जनताले त्यो कुरो नबुझ्दिनाले के भने धर्मनिरपेक्ष दलहरूलाई नि भोट पटक पटक हाल्यो र अहिले पनि नयाँ दलहरू धर्मसापेक्ष भन्न सकेका छैनन्। किन उनीहरू त्यो दाताहरूसँग डराउँछन् क्या, किनभने एनजिओ आइएनजिओले पालिदिएका, देशी विदेशी सङ्घ संस्थाले विभिन्न सहयोग गरेर टिकेका, उनीहरूले चाहिँ यो मान्छे गजब छ भनेर के अरे ब्रान्डिङ गरिदिएका व्यक्तिहरूमा त्यो स्वाभिमान, त्यो राष्ट्रियता, त्यो धर्म, संस्कार, संस्कृति छैन। अनि ती व्यक्तिहरूलाई पटक पटक नेपाली जनताले भोट हालेको कारणले गर्दाखेरि अहिले हामी जुन दुर्दशामा छौँ त्यो नेपाली जनताको भोटकै कारणले हो। त्यही भएर हामीले बारम्बार चुनावको बेलामा भन्ने गर्छौँ, धर्मछाडालाई भोट नहाल, सङ्घीयताको पक्ष लिएर देशलाई कङ्गाल बनाउनलाई भोट नहाल, राज संस्थाको विरोध गर्नेलाई भोट नहाल। राजाको विरोध गर्नु भने त राष्ट्रियताको विरोध गर्नु हो। राजाले त राष्ट्रघात कहिले पनि सोच्दैन नि। एउटा नेताले खोलै बेचिदिन्छ आफ्नो पार्टी चलाउनुको लागि, एउटा नेताले त सिमानाकै अलिकति भूभाग छोडिदेऊ न भनेपछि बेचिदिन्छ। नेता त जुनसुकै देशमा गएर हुन पाइन्छ, राजा त हुन पाइँदैन। त्यही भएर नेपालका राजाहरूले चाहिँ विश्वभरि नै एउटा गौरवशाली इतिहास बनाएको हुनाले त्यो राजदरबार विरुद्ध एकदम षड्यन्त्र भइरह्यो। यो हाम्रो राजा विरुद्ध गरेको षड्यन्त्र चाहिँ हाम्रा विरुद्ध हो भनेर नेपाली जनताले नबुझ्नको कारणले राज संस्थामाथि धेरै किसिमका प्रहारहरू भए। हामीले राजदरबार हत्याकाण्ड बेहोर्यौँ, ज्ञानेन्द्र राजाको विभिन्न किसिमका बदनामीहरू बेहोर्यौँ। यी सबैको बावजुद पनि अहिले नेपाली जनतामा एक किसिमको लहर आछ, कुरो बुझ्ने कुरो भइरहेछ, सामाजिक सञ्जालहरूले त्यो कुरो बुझाइरहेछन्। अहिले हेर्नु न, जस्तो पहिले पहिले पृथ्वी जयन्ती मनाउँदा उपस्थिति कस्तो हुन्थ्यो, आज दिउँसभरि अब यहाँ विचित्रै छ उपस्थिति। देशभरि पनि फेरि धेरै कार्यक्रम भएको छन्, पहिलेको तुलनामा धेरै किसिमका कार्यक्रमहरू भएको छन्। यसै गरी जागरण गर्दै जाने हो, यसै गरी हिन्दुत्व पनि बढाउँदै लिएर जाने हो, आफ्नो स्वाभिमानी सामाजिक सत्ता बनाएर नेपाल चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा हामीले निरन्तर मेहनत गरिरहेछौँ। तपाईँहरू जो जसले जसरी जसरी जहाँ जहाँबाट यो भिडियो हेरिरहनु भएको छ यहाँहरू पनि लाग्नुहोस्।
शिक्षा प्रणाली, नेपालको शिक्षा प्रणालीलाई के भन्नुहुन्छ तपाईँ?
यो शिक्षा प्रणाली चाहिँ अब धेरै नराम्रो शब्दमा भन्दा आज 27 गते नराम्रो शब्द किन बोल्नु होइन, यो शिक्षा प्रणाली जहिलेसम्म नेपाल रहिरहन्छ तहिलेसम्म तपाईँको छोरो बिहानै घरबाट निस्क्यो भने बेलुका फर्किन्छ फर्किँदैन थाहा हुँदैन, तपाईँको छोरी घरबाट निस्केपछि फेरि फर्किन्छ फर्किँदैन थाहा हुँदैन। किनभने यहाँ नैतिकता छैन, यहाँ भूगोल छैन, यहाँ इतिहास छैन, यहाँ धर्म संस्कृति संस्कार छैन। त्यही भएर यो शिक्षा प्रणाली अविलम्ब परिवर्तन गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो त के छ भने यो शिक्षा प्रणालीमा बेरोजगारी छ। यो शिक्षा प्रणालीबाट कोहीसैले पनि रोजगारी पाउँदैन, कोही पनि मान्छे चाहिँ स्वरोजगारको लागि बाटो खोल्दैन। तपाईँ अहिले डाक्टर पढेर आएको मान्छेलाई एउटा गोसारा भाउचर बनाउन, किराना पसल चलाउनु भन्यो भने पनि सक्दैन उसले। भनेको पिएचडी गरेर आएको मान्छेले एउटा सामान्य पेसा व्यवसाय गरेर खान सक्दैन भने अनि यो विदेशी एनजिओ आइएनजिओले पालेका व्यक्तिहरू चाहिँ रातारात नेता हुने, रातारात हिरो भएर पल्टिने कारणै त्यही हो। किनभने उनीहरूलाई विदेशी एजेन्सीहरूले महिनाको खान पुग्ने खर्च दिया हुन्छ।
त्यो खाना पुग्ने खर्चको आधारमा उनीहरू झिल्के पाराले बेला बेला बेलामा झिलिक झिलिक गर्छन्। त्यही झिलिक झिलिक हेरेर नेपाली जनता अल्मलिरहेका छन्।
नेपाली जनता बेच्ने या छोराछोरी बेच्ने शिक्षा प्रणाली नै किन बन्द हुँदैन त नेपालमा? प्राइभेट सेक्टर, प्राइभेट स्कुललाई कसरी बन्द गर्नु पर्यो?
अब त्यसको लागि राप्रपाले लिएको धार, राज संस्थाले लिएको धार वा हामी जस्ता धार्मिक व्यक्तिले लिएको धार चाहिँ सत्तामा पुग्नुपर्छ। किनभने निर्णय गर्ने ठाउँमा ईश्वरको नाममा कसममा खाऊ न भन्दाखेरि पर्दैन भन्नेलाई पुर्याउने, अनिखेर गतिलो समाज खोजेर पाइँदैन। त्यस्तो ठाउँमा चाहिँ हामी जस्ता मान्छे पुग्यौँ भने त शिक्षा प्रणाली पनि हामीले सोचे जस्तो बनाउँछौँ, समाज पनि खोजे जस्तो बनाउँछौँ, शान्ति सुरक्षाको पनि ग्यारेन्टी लिन्छौँ। ती सबै कुराहरू गर्नलाई धर्ममा मान्ने, सत्यलाई मान्ने, ईश्वरलाई मान्ने, पितृलाई मान्ने, कुललाई मान्ने, आफ्नै बाबुआमाको क्रिया नगर्नेलाई घरिघरि भोट हालेपछि आज कुन दुर्दशा हामीले भोग्यौँ त्यो त बुझ्नु पऱ्यो नि नेपाली जनताले।
युवा पलायन हुनुको मेन कारण चाहिँ शिक्षा प्रणाली नै प्राइभेट सेक्टर नै हो त।
हेर्नु, हाम्रो वैदिक शिक्षाले के भन्छ भने शिक्षित मान्छे बिग्रेपछि राजनीति गर्ने मान्छे बिग्रिन्छ, राजनीति गर्ने मान्छे बिग्रेपछि व्यापार गर्ने मान्छे बिग्रिन्छ, व्यापार गर्ने मान्छे बिग्रेपछि जागिर खाने मान्छे बिग्रिन्छ। के भनेको शिक्षा बिग्रेपछि जसले ज्ञान दिने हो, शासकलाई तिमीले यो गलत गर्यौ भनेर राजनीति गर्ने मान्छेलाई भन्ने हो, उनी शासकले नियुक्ति गरेर ठाउँमा गएर जी हजुर गर्न थालेपछि शासकले आफूलाई सर्वे सर्वा ठान्छ। सर्वे सर्वा ठान्ने शासक चाहिँ रावण जस्तो, कंस जस्तो हुन्छ। उसलाई पितृको पनि डर हुँदैन, कुलको पनि डर हुँदैन, मर्नुपर्छ भन्ने पनि बिर्सिन्छ। त्यही भएर पहिला शिक्षा, त्यो पछि राजनीति, शिक्षा पहिला शिक्षा नीति, त्यहाँबाट राजनीति, त्यहाँबाट अर्थनीति, त्यहाँबाट श्रमनीति, यो चारवटा नीति सन्तुलन भएपछि मात्र देश सभ्य र भव्य हुन्छ।
कहिले बिर्सने विषय नै होइन। श्री 5 बडामहाराज पृथ्वीनारायण शाह बिर्सेपछि त हामी नेपाली नै होइनौँ भइगयो नि। देशमा पृथ्वीनारायण शाहलाई बिर्सेरै यो समस्याहरू आएको हो। त्यसले हामीले पृथ्वीनारायण शाहलाई सम्झिने भन्दा पनि कहिले नबिर्सिने विषय हो। यो माटोसँग, यो देशसँग, यो देशको सार्वभौम सत्तासँग, यो देशको स्वाभिमानसँग, यो देशको राष्ट्रिय एकतासँग हामीसँग जोडिएको विषय हो। त्यसैले जबसम्म यो देश रहन्छ, जबसम्म चन्द्र सूर्य रहन्छ, तबसम्म श्री 5 बडामहाराज पृथ्वीनारायण शाह अमर रहनुहुन्छ। उहाँको भौतिक शरीर हाम्रो सामु छैन, तर उहाँकोलाई हामीले बिर्सनु भनेको हामीले आफैलाई बिर्सनु हो, आफैलाई हराउनु हो। त्यसो त्यो हराउने हामीले दुष्कर्म गरेका कारणले, कहीँ कतै बाटो बिगारेको कारणले गर्दा नै आज हामी र हाम्रो देश चाहिँ एकदम अस्थिरतामा पुगेको अवस्था छ। हामी आज जुन ठाउँबाट, जुन समस्याबाट हामी ग्रस्त छौँ नि, त्यो भनेकै श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई बिर्सेर, त्यो मार्गमा हिँड्न छोडेर, त्यो मार्गबाट बहकिएर हामीले चाहिँ यो किसिमको चाहिँ दुःख पाइरहेको अवस्था हो। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको देशको विरासतको रूपमा अथवा त्यो पुस्ता भनौँ न होइन, पुस्ता पुस्तासम्म दर पुस्ताले राज्य गरोस् भन्ने जुन अपेक्षा थियो, सदिच्छा थियो, त्यो राजाको हिजोको सन्देश चाहिँ के हो भने यो देश भन्ने जुन नेपाल छ नि, यो चाहिँ राज संस्था बिनाको देशको परिकल्पना गर्नु नै हाम्रो दुःखद हो क्या। राजा बिनाको देशै होइन। अहिले जुन ठाउँमा हामी बसेका छौँ नि, यो नेपाल भन्ने ठाउँमा, यो चाहिँ राजा र देश चाहिँ सँगसँगै आउने विषय हो कि तपाईँ राजा छुट्याएर जनताले नबुझ्नु एउटा पाटो हो होइन, त्यसैले दुःख पाएको हो नि त।
तर तपाईँहरूले जनतालाई बुझाउन सक्नु भएन के? तपाईँहरूले बुझाउन त सक्नु पर्थ्यो नि। तपाईँ संवैधानिक रूपमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने, तर जनतालाई नबुझाउन सक्ने तपाईँहरू कमजोरी त तपाईँहरूको हो नि।
हामीले हाम्रो तर्फबाट कोसिस गरिरहेका छौँ। यो हरेक नेपालीले बुझ्नुपर्ने विषय हो कि राजा भनेको एउटा व्यक्ति विशेषको, मेरो या म आबद्ध भएको पार्टीको, कुनै समूहको या सङ्गठनको होइन। राजा भनेको यो देशको साझा संस्था हो। यो देश सँगसँगै राजा रहन्छ। राजा नभयो भने यो देश छ, नेपाल भन्ने देश राजा छुट्याएर हेर्न मिल्दैन क्या, परिभाषै गर्न मिल्दैन। त्यसैले श्री 5 महाराजधिराज सरकार, श्री 5 पृथ्वीनारायण शाहको जुन चाहिँ पुस्ताबाट होइन, त्यो पुस्तान्तरणबाट यहाँ आइपुग्नु भएको छ। शाहवंशीय परम्परा जसले यो राष्ट्र निर्माण गर्यो, त्यसलाई छुट्याएर हामीले देशको परिकल्पना गर्नु नै बेठिक भयो। त्यस कारणले हामीले दुःख पाइरहेको, त्यसैले आज हाम्रो अस्थिरता भएको, देशबाट हामी बाहिर पलायन हुनु परेको, यो देश खाली हुने अवस्था आएको विभिन्न कालखण्डमा। यो 5 वर्ष 10 वर्ष नहुँदै हेर्नुहोस् त, 70 वर्षमा 7वटा संविधान बन्यो। अहिले भइरहेको संविधान पनि यो कुन अवस्थामा छ, मृत्यु भएको अवस्थामा छ कि जिउँदैछ भन्न सक्ने अवस्थामा छैन। भन्नुको अर्थ त नेपाली समाजले, नेपाली आम जनताले बुझ्नु पर्यो नि, यो विषयवस्तुमा नेपाली जनता कन्सियस हुनुपर्छ। राजा भनेको कुनै वादसँग, विषयवस्तुसँग जोडिया विषय होइन।
जस्तै राजाले हिजो एउटा कुरा भन्नुभएको थियो, पहिला देश नबन्ने चिन्ता थियो, अहिले देश नरहने चिन्ता छ भनेर भन्नुभएको छ, त्यसलाई कसरी हेरिराख्नु भएको छ?
हो, एकदम ठिक्क, एकदम हो, यथार्थ कुरा भन्नुभएको हो नि होइन। राज संस्था भनेको र हिन्दू राष्ट्र भनेको चाहिँ नेपाल बचाउने विषय हो क्या। हामीले बनाउने विषय चाहिँ प्रणालीको सुधार गर्न सक्छौँ, शासकको सुधार गर्न सक्छौँ, समय अन्तर्गत हाम्रा चाहिँ व्यवस्थाहरू बदलिन सक्छन्। तर राष्ट्रको भूगोल, राष्ट्रको स्वाभिमान, राष्ट्रको सार्वभौमसत्ता, देशको अखण्डता त यो त अक्षुण्ण विषय हो नि त। यो त कालजयी विषय हो। नेपाल रहँदासम्म, चन्द्र सूर्य रहँदासम्म यो विषय त सधैँ रहनुपर्ने, अटुट रूपमा रहनुपर्ने हो। त्यसैले राजा भनेको यो देशको अस्तित्वसँग, यो देशको सार्वभौमसत्तासँग अटुट रूपमा, निरन्तर रूपमा अगाडि बढ्ने विषय हो। यसलाई हामीले क्रमभङ्ग गरेको कारणले गर्दा नै आजको अस्थिरता छ।
आजको अराजकता छ, आजको चाहिँ कहाँ पुग्ने भन्ने विषयवस्तुमा क्लियरिटी जुन छैन नि, त्यो चाहिँ राज संस्थालाई विस्थापित गरेर हो। र राजा सधैँ सुन्नुहोस्, म अघि पनि भने राजा भनेको देशसँग जोडिया हुनाले राजाले डिभाइड खोज्नुहुन्न नि त, राजाले एकता खोज्नुहुन्छ होइन। राजाले श्रीपेज लगाउने विषय भनेको त्यो श्रीपेज भनेको त राज्यको सिमानासँग जोडिएको विषय हो नि त। त्यस कारणले गर्दा हामीले राजालाई यसको नाममा, त्यसको नाममा, व्यक्तिको नाममा, पार्टीको नाममा डिभाइड गर्ने विषय होइन। राज संस्था एकताको प्रतीक भएको हुनाले हामीले राजालाई सर्वमान्य बनाएर, साझा बनाएर स्थापित गर्नुपर्छ। त्यो हरेक नेपाली जनताको आजको दिन दायित्व। आफूलाई सुख पाउनु छ भने, शान्तिसँग बस्नु छ भने, यो देशमा बस्नु छ भने नेपाली जनताले यो गर्नुपर्छ। होइन भने नेपाली जनता पलायन हुने जुन वातावरण छ यो अझ तीव्र गतिमा जान्छ, हामी खाली हुन्छौँ, यो देश नामेट भएर जान्छ।
भनेपछि राज संस्था पुनर्स्थापना भए त्यो माहौल देखिँदैन।
राज संस्था पुनर्स्थापना गर्ने त जनताको चेतनाले गर्ने हो नि त। राजाले के भनिबक्सेको छ? जनताले चाहेको दिन म फर्कन्छु, यो देश राजाले मात्रै बनाएको होइन। हिजोको वक्तव्य पनि आएको छ है, यो देश राजाले मात्रै बनाएको होइन, त्यसैले राजाको मात्रै होइन, यो राजा र जनताको साझा हो। पछिल्लो कालखण्डमा जुन पोलिटिकल पार्टीहरू जुन आए, पोलिटिकल पार्टीहरू भनेका चाहिँ के हुन् भने जनताका प्रतिनिधि हुन्। जनताका प्रतिनिधिहरूले जनताले चाहेको काम नगरेको हुनाले राजनीतिक दलप्रति जनताको वितृष्णा पैदा भयो। त्यसलाई सेतुको रूपमा काम गर्नको लागि पनि राज संस्था आवश्यक छ होइन। राज्यका अङ्गहरू अब हेर्नुहोस् त, अस्ति जेनजी आन्दोलनमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले काम गरेन, धन्न एउटा चाहिँ नेपाली सेनाले काम गरिदिएको हुनाले राज्य भएको अवस्था चाहिँ सिर्जना भयो। त्यही सेनालाई पनि सही ढङ्गले परिचालन गर्नका लागि पनि राजा चाहिँदो रहेछ भन्ने कुरा त आज सेनाले महसुस गरेको छ, जनताले महसुस गरेको छ। कसरी स्टेटलेस भएको अवस्था आयो होइन।
महसुस सबैले गर्यो भने ल्याउन किन सक्नु भएको छैन क्या तपाईँहरूले?
त्यो चाहिँ यस्तो छ।
हरेक पार्टीमा के हुन्छ भने अब सबैलाई 110 जनाको सूची बनाउने हो, सबैलाई एक नम्बरमा राख्न सकिँदैन, कोही 2मा पर्छ, कोही 3मा पर्छ, कोही 4मा पर्छ। त्यो 1 2 3मा नपरेर वा म सांसद हुन पाउँदिनँ कि भनेर पछि परेको मान्छेले आफ्नो नाम अगाडि ल्याउनको लागि लफडा गर्छ। अब वास्तवमा देशको लागि, धर्मको लागि सोचेर आएको मान्छेहरूले आफ्नो पार्टीको बदनाम हुने गरी गतिविधि गर्दैन। तर अब बिचरा कुनै स्वार्थवश, मोहवश पार्टीमा लागिरहेको थियो, एकैचोटि पाइनँ भन्दाखेरि एउटा विक्षिप्त भएर अलिअलि आफ्नो अभिव्यक्त गर्नु उनीहरूको अब समस्या हो।
अनि समानुपातिक त पिछडिएका वर्ग दुर्गम क्षेत्रका लागि, दलितमा पनि पिछडिएको दलित तिनीहरूको लागि हो नि, तर यहाँ चाहिँ दलित पनि एलिट दलित आरे खसारे पनि एलिट खसारेलाई दिने हो नि त भनेको।
होइन त्यो सुन, होइन होइन त्यो यस्तो छ, त्यो अब कसरी भने छेत्री बाहुनमा पनि जस्तो म कस्तो त ब्याङ्क खाता नभएको, एकाना जग्गा नभएको, आश्रममा बस्ने, नुनचिनी नखाने, श्री सम्पत्ति छोड्ने, अब म एलिट वर्ग भएन नि।
समग्र कुरा गरेको
भनेको हामी जस्ता राम्रा मान्छे पनि त छानेको छ नि। जस्तो अमर आर्य कस्तो त अहिले विदेशी भूमिमा के अरे कपडा धुने काम जागिर खाइरहेको दलित वर्गबाट हामीले राखेका छौँ। एक त खसार्य दलित त्यो समानुपातिक सिस्टमै नेपाली समाजले पुरै बुझिसकेको छैन। त्यहाँ जनजाति पनि छ, खसार्य पनि छ, महिला पनि छ, दलित पनि छ, मुस्लिम पनि छ, मधेसी पनि छ, त्यो सबै किसिमको छ। त्यो पिछडिएको वर्गको पनि छ। त्यो भोट कति आउँछ त्यही अनुसार हुन्छ। तर भोट धेरै आएर म पर्दिनँ भनेपछि मान्छेले म परौँ भनेर लफडा गरे मात्र हो। एउटा पार्टीमा पार्टीले छान्ने भनेको त कसलाई राख्दाखेरि भोट बढी आउँछ, कसलाई अगाडि बढाउँदाखेरि पार्टीलाई फाइदा हुन्छ भनेर सोध्छ। यदि पार्टीले फाइदाको लागि कसैलाई राख्यो भने मेरो पार्टी बन्दैछ भने म अरू तरिकाले त स्थापित हुन्छु। वडा अध्यक्ष हुन मिल्छ, नगर हुन मिल्छ, प्रदेशमा छ। जित्ने मान्छेलाई र काम गर्ने मान्छेलाई नेपालमा 6000 ठाउँ छ। अब त्यो एकै ठाउँमा ठुलै ठाउँमा झ्याप्प मलाई त्यसै दया गरेर दिए हुन्थ्यो भन्दा कहिलेकाहीँ भागमा आउँदैन, अनि रिस उठेर चित्त दुखेर अलिअलि बरबराउनु त्यो स्वभाव हो।
तपाईँले पार्टीमा सहयोग गरेर समानुपातिक पाएको हो कि अथवा तपाईँको क्षमताले पार्टीले दिएको हो?
म त 10-11 वर्षदेखि हिन्दू राष्ट्रको लागि लागेको अभियन्ता हुँ होइन, पार्टीको धर्म संस्कृति विभाग प्रमुख हुँ। धार्मिक क्षेत्रका म जस्तो सन्यासै लिन आश्रम छिरेका गुरुहरू पार्टीमा लागेको प्राय इतिहास छैन। यो देशको धर्म संस्कृति जोगाउने हो भने आश्रममा बसेर हुँदैन, संसदमै गएर आफ्नो कुरो स्थापित गर्नुपर्छ भनेर योजनाबद्ध रूपमा लागेको मान्छे हुँ। र पार्टीमै लागेको 12 वर्षपछि बल्ल मैले पाएँ। अब म पहिल्यै वर्ष मैले पाइनँ भने बुरुक बुरुक उफ्रिया भए त त्यतिखेर नि म नि अनसन बस्न मिलिहाल्थ्यो होइन। कालखण्डले कुर्नु त पर्छ नि त, केही समय सङ्घर्ष त गर्नुपर्छ नि, किनभने 30औँ वर्षदेखि दुःख गरेका मान्छे छन्, कसै न कसैले केही न केही योगदान नगरी त स्पेस पाउँदैन। त्यही भएर त्यो राजनीतिमा विधि विधान अनुसार नेतृत्वले गरेको व्यवस्थापनलाई स्वीकार्ने प्रथा भयो भने सजिलो हुन्छ।
जस्तो मैले थोरै राजसभा पार्टीको कुरा गरेँ, राजसभामा चाहिँ भयङ्कर विवाद आयो। सचिन ढकाल, राजीव लक्ष्मी गोल्छा जस्ता एलिट एकदम धनीमानीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ समानुपातिक लिस्टमा राखेको देखियो। यो विषयलाई कसरी लिनुभयो?
होइन, राप्रपा भने त भर्खर बिचरा त्यो एउटा अब रासोपा भने त भर्खर एउटा जागिर खोजेर हिँडिरहेका युवाहरू, नेपालमै स्वरोजगार नपाएर एनजिओले पालिदिएका युवाहरू होइन, अब विभिन्न तरिकाले बाँचेका युवाहरू एकैचोटि भेट भएको हो।
राजसभा
त्यहाँ राजनीति दर्शन के हो थाहा छैन, तन्त्र के हो थाहा छैन, वाद के हो थाहा छैन, संसारमा कति किसिमका फिलोसफिकल सिद्धान्त के हो थाहा छैन। अनि त्यो बिचरा अहिले हुइममा एउटा के अरे जेनजी आन्दोलनको आतङ्कको हुइममा जम्मा भएका वर्गमा अब हिजो जागिर खाइरहेको मान्छे सांसद हुन्छु भने चाहिँ बौलाएर जाँदैन, उसलाई त ठुलो अपर्च्युनिटी भयो नि त होइन। अनि हिजो नेपालमा रोजगारी नपाएर विदेशीलाई नेपालमा यो यो पीडा छ अलिअलि सहयोग पठाइदिन्न भनेर प्रपोजल हालेर अनि के अरे भात खाइरहेको मान्छेलाई अचानक त मन्त्री हुन सक्छस् भने चाहिँ बौलाउँदैन। भनेपछि त्यो अहिले के भने एउटा हुइमको खेल हो। जसरी 62 63मा सामान्य बाटो हिँड्दा मान्छे नि माओवादीले सांसद बनाइदियो क्या। त्यो मान्छेलाई त्यो सामान्य किराना पसल पनि चलाउन आउँदैन थियो, वडा बजेट के हो, नगर बजेट के हो, देश के हो त उसले बुझेकै थिएन। भनेपछि त्यो हुइममा आएको भिडमा छानिएका व्यक्तिहरूको बारेमा अहिले राजनीतिक आश राखेर गफ गर्नु बेकार हुन्छ।
जस्तो राप्रपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री र संसदीय दलको नेता भनिसकेको छ होइन, अब के लाग्छ तपाईँलाई बालेन्द्र शाहलाई राप्रपाले अथवा रवि लामिछानेले विशेष गरी प्रधानमन्त्री बनाउन?
होइन, हामीलाई राप्रपा चाहिँ ठुलो पार्टी हुन्छ कि काङ्ग्रेस कम्युनिस्टको विकल्प बन्छ कि कमसेकम सिद्धान्त उस्तै उस्तै भए पनि भन्ने लागेको थियो होइन। यस्तै यस्तै अन्टसन्ट गरेपछि हामीलाई त्यो पनि अरू जस्तै पार्टी भन्ने लागिसक्यो। किनभने बालेन त्यस्तो पात्र हो जसले संसद विघटन माग गर भनेर त्यो नयाँ पुस्ताको आन्दोलन, उनीहरूले चाहिँ जेनजी भन्छन्, यो नेपालमा चाहिँ काङ्ग्रेस कम्युनिस्ट जेनजी यो विदेशी शब्दहरू ब्रान्डिङ गरिन्छ, म चाहिँ नयाँ पुस्ता भन्छु। नयाँ पुस्ताको आन्दोलनमा उनीहरूले उचाले, बालेनकै पोस्ट देखेर पनि धेरै मान्छे मर्न मार्न गए होइन। न बालेन आर्यघाटमा गए मरेका मान्छेलाई श्रद्धाञ्जली दिन, न बालेन हस्पिटलमा गए बिरामी भएका मान्छेलाई उपचारको लागि गए, न बालेनले ती व्यक्तिहरूप्रति संवेदना राखे, न उनले काहीँ दमकल पठाएर शान्ति सुरक्षाको ग्यारेन्टी लिए। एउटा तरकारी पसलेलाई कुट्दै हिँड्ने ती बालेनका ती अर्धसैनिक दस्ता यो आगो लागेको बेलामा बचाउन त काहीँ पनि आएनन्। त्यस्तो अराजक मान्छेलाई प्रधानमन्त्री बनाउँछ भनेपछि त्यो पार्टी कति लन्ठु छ भने यहीँबाट बुझिन्छ।
लन्डु पार्टी हो,
अनि कुलमानजी त 12 दिन पनि टिक्नु भएन, यो विषयलाई कसरी लिनु
जे भए पनि कुलमान त प्रशासक हो, उनले पुराना पार्टीका नेतासँग काम गरेको छ, प्रशासन के हो थाहा छ। भर्खर फेसबुकबाट आएका अल्लारेका पछि नेता मानेर बस्छ त कुलमान भने।
अनि किन पहिला चाहिँ घाँटी जोड्यो होला भनेको?
कुलमानले कुरो बुझिहाल्यो। जबरजस्ती त्यहाँ को को गरेर घोक्रे ठ्याक लाए, जबरजस्ती न्यु खोजे, हातै यसो गरेर बस्नुपर्ने गरी हल्ला गरे, हुन्छ कि भनेर कोसिस गरे, आफूभन्दा अल्लारेको पछि लाग्दा मेरो बर्बाद हुन्छ भन्ने बुझे, साइड लागे।
अरू कारण केही होइन,
एकदम सही हो।
अरू केही कारण अनुभव नि, जस्तो सुन्न, कुलमानको प्रशासनको अनुभव र रविको बालेनको प्रशासनको अनुभव मिल्छ त होइन?
अरू काहीँ बाहिरी दबाब अथवा विदेशी दबाब।
होइन, एउटा टेलिभिजनमा कार्यक्रम चलाइरहेको कार्यक्रम प्रस्तुता हो, एउटा के अरे त्यो ऱ्याप गीत गाइरहेको गायक हो, त्यो बाहेक त केही क्षमता छैन होइन। उनीहरू अब राजनीतिमा राता भन्नु न, तपाईँ हामी सांसद बन्न पायौँ भने को चाहिँ छोड्छौँ यहाँ भएका भन्नु त? मन्त्री बन्न चाहे को चाहिँ छोड्छौँ भन्नु त? भनेको त्यो राज्य सत्तामा गएर बवाल हुन्छ भन्ने आस्था मिल्ने भए 2 करोड नेपाली नै सांसद हुन्थे, नसकेर हो। उनीहरूलाई एउटा समयले वेबले एउटा हल्ला ल्याइदिएछ, त्यो हल्लामा उनीहरू रातारात ब्रान्डिङ भएको छ नि, त्यति हो।
अब राप्रपा सबैभन्दा ठुलो पार्टी बन्दैछ, चुनाव 21 गतिको चुनाव पछि के भन्नुहुन्छ?
हिजो माओवादी बनेको थिएन, हिजो एमाले बनेको थिएन, हिजो काङ्ग्रेस बनेको थिएन। हामी बिहान बेलुका त्याग तपस्या लिएर आश्रम बसेका हजारौँ गुरुहरूले बिहान बेलुकै सरापिरहन्छौँ। पुत्रीलाई नमान्ने, कुललाई नमान्ने, देवी देवतालाई नमान्ने, धर्म सापेक्ष नमान्ने अगतिहरू कहिले पनि भलो नहोस् भनेर सरापिरहन्छौँ। ढिलो चाँडो यिनीहरूको सत्यानाशै हुन्छ, सत्यानाशै हुन्छ। हाम्रो सराप लागिरहेछ, अहिलेसम्म लागेको छैन।
तपाईँको श्राप लाग्छ त्यसो भए?
हामीले 62 63मा यो देश चाहिँ धर्म सापेक्ष हुनुपर्छ, मठ मन्दिरको मुलुक, पशुपतिनाथको मुलुक, बुद्ध जन्मेको मुलुक, सीता जन्मेको मुलुक, शालिग्राम उत्पत्ति हुने ठाउँ धर्मनिरपेक्ष हुँदैन। यो नास्तिकहरूले यो राज्य सत्ता कब्जा गर्न पाइँदैन। यदि गर्यो भने तिमीहरूलाई हाम्रो सराप लाग्छ भनेको आज माओवादीले पनि दुःख पाइरहेछ, एमाले पनि दुःख पाइरहेछ, काङ्ग्रेसले पनि दुःख पाइरहेछ, अब यो नयाँ पुस्ताहरूले दुःख पाउँछ।
हुँदा हुँदा राजावादीहरूले पनि दुःख पाइरहेछन् नि, सडकमा आइरहेछन्, उपलब्धि केही भएको छैन।
राजावादीलाई त अब यस्तो नि, सुन्नु न तपाईँ, सुन्नु, राक्षसहरूले रावणले इन्द्रलाई पनि लखेटे होइन। राक्षसहरूको नेगेटिभ इनर्जी बढी भएको बेलामा स्वर्गका देवताहरूले त सत्ता छोडेर केही समय बाहिर बस्नुपर्छ भने हामी त्यही तपस्या गरिरहेछौँ। तर ईश्वर हामीसँग छन्, पितृ हामीसँग छन्, कुल हामीसँग छन्, फेरि त्यो सत्ता हामी कब्जा गर्छौँ। जस्ता
भारतको आदित्यनाथलाई तपाईँले कसरी हेर्नु भएको छ र नेपालमा संसदमा किन आउँदैनन् भगौना वस्त्र लगाएका?
भारतको आदित्यनाथलाई मैले भारतको आदित्यनाथ भनेर हेरेको छु। नेपालमा उहाँको के हुनु? नेपालमा हामी जाने हो, नेपाल हामीले चलाउने हो, त्यति हो, क्लियर छ
त्यति हो, कुरो क्लियर छ।
अन्त्यमा उहाँले चाहिँ सपोर्टै गरेको छ कि हिन्दू राष्ट्र हो, नेपाललाई राजा नै चाहिन्छ भनेर पटक पटक चाहिँ भनेकै छ।
होइन? उहाँले सुन्नु, उहाँले सपोर्ट गरेर नेपाली जनताले भोट हाल्ने होइन, नेपाली जनताले भोट हाल्ने नेपाली मान्छे नै मन पराएर हो। अब उहाँले भोट हाल्न मिल्दैन। छिमेकी राष्ट्रको हिसाबले उहाँ हिन्दू मान्ने भए हुनाले उहाँको हिन्दुत्वप्रति शुभेच्छा हुनु, भोलि जुझारु हिन्दू नेताहरू अगाडि आउँदाखेरि ठिक छ राम्रो गर्नु हो भन्नु उहाँहरूको स्वभावले दिइहाल्छ। किन विश्वका सनातन हिन्दूहरू एक हौँ भन्ने दिन त आउँछ नि, विश्वका कम्युनिस्टहरू एक हौँ भन्न मिल्ने, विश्वका सर्वहारा वर्ग एक हौँ भन्न मिल्ने, संसारका नेपाली एक हौँ, संसारका हिन्दू एक हौँ भन्न नमिल्ने भन्ने त हुँदैन नि। जय होस्, हस्, जय होस्।
यतातिर प्रोग्राममा हेर्नु त आउनु भएको छ।
जनतालाई डिभाइड गरिएको छ विभिन्न नाममा, जातका नाममा, धर्मको नाममा, पार्टीको नाममा, विभिन्न नाममा डिभाइड गरिएको छ। त्यो डिभाइड गरिएका तत्त्वहरूले राष्ट्र संस्था बिना मेरो पनि सुरक्षा छैन भन्ने कुराको चाहिँ त्यो भनौँ न के भनौँ अनुभूति चाँडै गर्न सक्नुभयो भने पहिलो विकल्पबाट उत्तम विकल्प। म अझै प्रश्न भन्दाखेरि नेपालका राजनीतिक दलहरू जुन प्रजातन्त्रमा बहुदलीय व्यवस्थामा दलहरू भनेका जनताका प्रतिनिधि हुन्, जसले शासन गर्छन् जनताको भर्डिक्ट लिएर होइन, उनीहरूले नेपालमा राष्ट्र संस्था चाहिन्छ भन्ने कुरा महसुस गरे, राजालाई पनि स्पेस दिनुपर्छ भन्ने महसुस गरे भने पहिलो र उत्तम विकल्प राष्ट्र संस्था त्यसरी फर्किन्छ, जनता दलहरू राजा बिचमा फर्किने हो। यदि दलहरूले त्यो महसुस पनि नगर्ने, आफूले काम पनि केही गर्न नसक्ने, अस्थिरता दिइरहने, अराजकता दिइरहने, जनता लखाटिरहने अवस्था आयो भने अस्तिको जेनजी आन्दोलन चाहिँ सेमी फाइनल हो। अर्को चाहिँ त्योभन्दा पनि भयङ्कर असाङ्गठनिक रूपमा जनताले विद्रोह गर्छ। त्यो विद्रोहले यो जनताका प्रतिनिधि भन्ने जुन लेयर छ नि, बिचको लेयर हो नि त, त्यो त जनताको प्रतिनिधिको रूपमा आएका दलहरूलाई पनि बढार्छ। त्यसपछि एउटा संस्था राष्ट्र संस्था रहन्छ, हेड अफ the state, अर्को संस्था चाहिँ नेपाली जनता रहन्छ। त्यो खतरा नेपालमा छ। त्यो खतराभन्दा पहिल्यै के गर्नु पर्यो भने यी राजनीतिक दलहरूले राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नका लागि तयार हुनु पर्यो।
अब तपाईँहरूले भरम के सिर्जना गरिराख्नु भएको छ भने हैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा आउने, विगत लामो समयदेखि सडक सङ्घर्षमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी, राज्य ल्याउँछु भन्ने, सडकमा आउने, फेरि आन्दोलन टुङ्ग्याउने, फेरि दोस्रो चरणको आन्दोलन भन्ने भ्रमित पारिराख्नु भएको छ के, तर तपाईँहरूले ल्याउन सक्नु, निर्णायक आन्दोलन चाहिँ गर्न सक्नु भएको छैन।
यसलाई यसरी हेरौँ न, मैले पटक पटक भने, अहिले पनि भनिरहेको छु, राज संस्था भन्ने विषय मेरो विषय, मेरो पार्टी या राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र विषय होइन। यो विषय आम नेपाली जनताको साझा विषय हो। हामीले भन्ने हो नि त, आम जनतालाई भनिरहेकै छौँ, हामीले नेपालमा राष्ट्र संस्था चाहिन्छ है, राजा भनेको साझा हो। अब आउने राजा राप्रपाको राजा आउने होइन, अब आउने राजा राजेन्द्र लिङ्गदेनको राजा आउने होइन। राजालाई त देशको साझा अभिभावकको रूपमा हामीले स्थापना गर्ने हो र भोलि शासन सत्ता चलाउने सन्दर्भमा त जनप्रतिनिधिले चलाउने हो नि त। वडा सदस्यदेखि देशको प्रधानमन्त्री हुनेसम्म पनि जनताबाट अनुमोदन भएर जनताको ले निर्वाचित गरेर हामी के हुने हो, भोलि त्यो पदमा पुग्ने हो, जनतालाई डेलिभरी गर्ने हो। तर त्यो डेलिभरी गर्नको लागि राज्यको आफ्नो फाउन्डेसन, राज्यको सीमा, राज्यको सुरक्षा, राज्यको सार्वभौमसत्ता हामीसँग हुनु पऱ्यो नि त। आज तपाईँ हेर्नु त, आज बनेको सरकार, जेनजी आन्दोलनपछि बनेको सरकारका बारेमा कस्ता टिक्का टिप्पणी छन्। यो सरकारै हाम्रो हो त, यो सरकार हामीले चलाउँछौँ, नेपाली जनताको सार्वभौम सत्ताको यसले प्रयोग गरेको छ कि अर्थैबाट निर्देशित छ, छोपरिएको छ होइन, परिचालित छ भन्ने विषय त हिजो महाराज धीरा सरकारले भन्नुभयो नि, स्वचालित मान्छेले देशका बारेमा कुरा गर्छ, परिचालित मान्छेले त परिचालित भएको अरू विदेशीसँग मित लगाउन खोज्छ भने जस्तै हाम्रो सार्वभौम सत्ता नेपाली जनतामै रहनुपर्छ।
यही सरकारलाई तपाईँहरू स्वीकारेर हिँडिराख्नु भएको छ। फेरि
त्यो सार्वभौम सत्ता नेपाली जनतामा रहेरै हामीले हाम्रो राजकाज चलाउनुपर्छ र हामीले आफ्नो स्वाभिमानलाई पनि कतै बन्धक राख्नु हुँदैन भन्ने विषय त राजाले हिजो पनि प्रश्न भन्नुभएको छ। श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले पनि हामीले त्यो बेलामा राजकीकरण गर्दा पनि देशको सार्वभौम सत्तालाई जोगाएर गर्नुभएको हो। हामीले त्यो कुरा बुझ्न ढिलो गर्नु हुँदैन, ढिलो गऱ्यो भने हामी निख्रिन्छौँ।
अब निर्णायक आन्दोलन कहिलेसम्म हुन्छ राप्रपा?
यो निर्णायक आन्दोलन राप्रपाले गर्ने भन्ने होइन, जनताले बुझेको दिनुहुन्छ।
कहिले बुझाउनुहुन्छ नेपाली जनता?
हामी बुझाइरहेका छौँ, हामी भनिरहेका छौँ, जस्तै म यहीँ बोलिरहेको छु नि त, नेपालमा राष्ट्रसत्ता चाहिन्छ, मेरो लागि राष्ट्रसत्ता चाहिने हो र? अब त काङ्ग्रेसका लागि, एमालेको लागि, अर्को पार्टीको लागि, अर्को पार्टीको लागि, आम जनताको लागि, सबैका लागि राजा चाहियो। देश चाहियो कि देशै चाहिएन भन्नु पर्यो? यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको ठिक थिएन भन्नु पर्यो होइन? यो देश ठिक छ, नेपाली हो, नेपालमा बस्नुपर्छ, यहाँ शान्तिपूर्वक बस्न पाउनुपर्छ, अमन चयनपूर्वक बस्न पाउनुपर्छ, रोजगारी पाउनुपर्छ भन्ने मान्छेले मुलुकलाई अस्थिरतामा चाहिँ अस्थिरताको खाडलमा हालिदिएर चाहिँ दुःख कसले पाउँछ? राजाले मात्रै पाउने हो दुःख? जनताले बनाएको देश जनताले पनि दुःख पाउँछ। आज राजाले पनि दुःख पाइरहनु भएको छ, उहाँलाई अफसोस होला, जनता दुःख पाइरहेकोमा त दुःख व्यक्त गरिरहनु भएको छ नि। तपाईँले जेनजी आन्दोलनपछि हेर्नु त यत्र हाम्रो चाहिँ बाबु भाइ बहिनीहरू मरेपछि दरबारले चाहिँ दिवा के अरे चाडपर्व पनि मनाउनु भएन, त्यो सेन्टिमेन्ट त छ नि त दरबारसँग होइन, राज संस्थासँग। राज संस्थालाई हामीले चाहिँ सस्तो रूपमा विभिन्न नाममा चाहिँ बदनाम गराउने, गाली गर्ने किसिमले गर्दाखेरि आज हामी दुःख पाएका छौँ। यो चेतबाट नेपाली जनता अब माथि उठ्नुपर्छ, भ्रमकोबाट माथि उठ्नुपर्छ र जनतालाई एकताबद्ध बनाएर सबैलाई यो त्यो भन्ने नै कुरो छैन। हामीले राजनीति गरौँला, विचारका नाममा राजनीति गरौँला, हाम्रा दृष्टिकोणहरू फरक फरक हुन सक्छन्, हाम्रा चाहिँ प्राप्त गर्ने उपलब्धिहरू कसरी प्राप्त गर्ने भन्ने हाम्रा मिन्सहरू, इन्स्ट्रुमेन्टहरू फरक हुन सक्छन्, त्यही भएर हामी फरक फरक पार्टीमा छौँ। तर देशको सार्वभौम सत्ता, देशका विरुद्धमा उभिने स्वतन्त्रता हामीलाई प्राप्त हुनु हुँदैन। त्यो राजा धर्म साझा हो, राजनीतिभन्दा माथि हो। सबैले मान्ने वातावरण बन्यो भने हामी सबै सुरक्षित हुने हो, बनेन भने यो राप्रपाको हो, यो फलानुको हो भन्ने हामीले राजालाई पन्छाउन कोसिस गऱ्यो भने हामी सबैले समग्रतामा दुःख पाउँछौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
बुढो।